प्रति एकबद्धता प्रकट गर्न चाहन्छु। साथै यो प्यालेस्टाइनी भूमिमा प्यालेस्टाइनी जनतामाथि गरिएको अमानवीय अत्याचारको विरुद्धमा म घोर इजरायली सरकारको, इजरायली नेतृत्वको घोर भर्त्सना गर्न चाहन्छु। इजरायलले त्यहाँ इजरायली प्यालेस्टाइनी जनताको भूभाग कब्जा गरेको छ, उनीहरूमाथि नाकाबन्दी गरेको छ र उनीहरूको अधिकारमाथि हस्तक्षेप गरेको छ। यस्तो घटनाप्रति नेपाल सरकार तटस्थ पर्छ। म नेपाल सरकारको तटस्थ पर्ने नीतिप्रति खेद प्रकट गर्न चाहन्छु। मलाई विश्वास छ, हामीले गरेका आवाजहरू, हामीले उठाएका आवाजहरू, हामीले गरेका आन्दोलनहरूले नेपालको सरकारको आँखा खोल्नेछ, उसको कानभित्र हाम्रो आवाज पुग्नेछ। त्यसैले गर्दाखेरि यो हाम्रो आन्दोलन नेपाल सरकारलाई दबाब दिनुको निमित्त पनि हो, नेपाली जनतालाई बिउजाउनुको निमित्त पनि हो र सबै राजनीतिक पार्टीहरूलाई आफ्नो ठाउँबाट प्यालेस्टाइनी जनताप्रति अन्तर्राष्ट्रियवादी भएर एकबद्धता प्रकट गर्नको लागि इजरायलको जुन किसिमको चाहिँ नि नरसंहार छ, उनीहरूप्रति दावा बोल्नको निम्ति एकजुट हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो आन्दोलन अहिले हामीले नेपालमा मात्र होइन, यो काठमाडौँमा मात्र होइन, संसारभरि भइरहेको छ। संसारभरिका जनताहरू, न्यायप्रेमी जनताहरू, चाहे त्यो न्युयोर्कमा होस्, चाहे त्यो वासिङटनमा होस्, चाहे त्यो टोकियोमा होस्, चाहे त्यो चाहिँ अफ्रिकाको चाहिँ जोहान्सबर्गमा होस्, संसारका हरेक कुनामा उनीहरूले बुलन्द आवाज उठाइरहेको छन् र न्यायको पक्षमा उभिएका, स्वतन्त्रताको पक्षमा लडाइँ लडिरहेका प्यालेस्टाइनीहरूलाई, उनीहरूलाई प्रोत्साहित गर्नको निमित्त, उनीहरूलाई अगाडि बढ्नको निमित्त जोस जागर र उनीहरूको निमित्त चाहिँ आवाज बुलन्द गर्नको निमित्त हामी एकताबद्ध दिनको निमित्त संसारभरि जुन उठाएका छौँ, त्यसै सिलसिलामा हामी पनि यहाँ उभिएका छौँ। प्रिय मित्रहरू, मैले यो भनिरहेको बेलामा एउटा कुरा थप्न चाहन्छु। म हाम्रो पार्टीको तर्फबाट यो कार्यक्रम मात्रै होइन, हामी हाम्रै पार्टीको तर्फबाट पनि विभिन्न जनसमुदायहरूको कार्यक्रमलाई अगाडि बढाउन, जनसङ्गठनको कार्यक्रमलाई अगाडि बढाउन र पार्टीको कार्यक्रमलाई अगाडि बढाउनको निमित्त प्रतिबद्ध छु भन्दै म आफ्नो छोटो भावना यही व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमेश दाई, धेरै धेरै धन्यवाद। अब यसपछि म भूमिका नबाँधी भन्छु, बृहत नागरिक आन्दोलन तपाईँ हामी सबैको परिचित आन्दोलन हो। उहाँका एक अगुवा सञ्जीव उप्रेतीजीलाई म मञ्चमा बोलाउँछु। र यसपछि जनता समाजवादी पार्टीका रणध्वज खन्दङ्बा तयार भएर बस्दिनु होला।
धन्यवाद पुष्करजी। यस सभाका सभाध्यक्ष, प्रगतिशील रूपान्तरण समूहका साथीहरू, सबै राजनीतिक दलका जो नेता कार्यकर्ताहरू आउनुभएको छ उहाँहरू, बृहत नागरिक आन्दोलनका साथीहरू, मिडियाका मित्रहरू र अरू सबै अन्यायको विरुद्ध यहाँ जम्मा हुनुभएका अरू सबै सङ्घ संस्थाका साथीहरूलाई म एकमुष्ट अभिवादन गर्न चाहन्छु। बृहत नागरिक आन्दोलन यस विषयमा इजरायलले जुन बर्बरतापूर्वक जुन दमन गरिरहेको छ, यसको विषयमा सुरुदेखि नै हामी लागेको छौँ। सुरुमै जब यो दमन सुरु भयो त्यति बेला बृहत नागरिक आन्दोलनकै ब्यानरमा हामी इजरायली राजदूतावासको अगाडि गएर प्रदर्शन गरेको थियौँ। त्यसमा बडी एन्ड डेटा समूहका साथीहरू हुनुहुन्थ्यो, फोटो सर्कलका साथीहरू हुनुहुन्थ्यो। त्यसपछि फोटो सर्कलको साथीहरूको अगुवाईमा यो माइती घरमा, त्यसपछि पाटन दरबार स्क्वायरमा पनि यो कार्यक्रमहरू भइसकेको छ। त्यसमा पनि हामीले उहाँहरूको साथ दिएका थियौँ। अनि अहिले चाहिँ यो प्रगतिशील रूपान्तरणले जब यो कार्यक्रमको अगुवाई लियो, यसमा पनि हाम्रो एकबद्धता जनाउँदै हामी सुरुदेखि नै छौँ। बिचमा चाहिँ म चाहिँ श्याम दाईसँग पनि क्षमा मागेँ, बिचमा आफैमा बिरामी भएर आउन सकिनँ, तर हाम्रो साथीहरू, नागरिक आन्दोलनको साथीहरू यसमा गइ नै रहनु भएको छ र आज पनि हामी आएको छौँ। र आज चाहिँ यहाँ विभिन्न किसिमको विभिन्न समूहको मान्छेहरू देखेर मलाई धेरै खुसी लागेको छ। नागरिक आन्दोलनमा हामीले भन्ने एउटै कुरा के छ भने तपाईँहरू काङ्ग्रेस कम्युनिस्ट भनेर नसोच्नुहोस्, कसको झन्डाको कुन रङ छ भनेर नसोच्नुहोस्, दाहिने देब्रेको कुरा नगर्नुहोस्।
ठिक र बेठिक के कुरा हो त्यसमा हामी फोकस गरौँ, त्यो मुद्दामा हामी फोकस गरौँ भन्ने हाम्रो धारणा रहेको छ। र आजको जनसमूह देखेर मलाई के लागेको छ भने यो यस्तै खालको अरू जुनसुकै खालको अन्याय हुँदाखेरि पनि हामी सँगै उभिन तयार हुनुपर्छ जस्तो मलाई लाग्छ। र ठिक र बेठिकको कुरा गर्दा अब यसमा धेरै म भन्न चाहन्न, स्वास्थ्यको कारणले पनि म धेरै बोल्ने स्थितिमा छैन। ठिक बेठिकमा त प्रश्न छ कुरा होइन। यत्रो मान्छेको हत्या भइरहेछ, यत्रो मान्छेको चाहिँ के हुन्छ भने संसारको गएको 20 वर्षको युद्धहरूमा जति महिला र केटाकेटीहरूको मृत्यु भयो त्यति नै इजरायलको यो गाजाको आक्रमणमा मृत्यु भइसकेको छ। के यो ठिक हो? त्यसपछि 85% स्कुलहरू, विद्यालयहरू, अस्पतालहरू ध्वस्त भएका छन्, मानव अधिकारको हनन भएको छ। के कुरा यो कुरा ठिक हो? यदि यो ठिक होइन, यो बेठिक हो भने यो सरकारले, नेपालको सरकारले यो बेठिक हो भन्न किन सक्दैन? किन उसले तटस्थताको नाटक गरेर बस्छ भन्ने प्रश्न छ। यसमा चाहिँ अरू साथीहरूले बोल्नु नै हुनेछ। अब कुनै कुरा चाहिँ न्याय र अन्यायको बिचको कुरा छ भने त्यहाँ बिचमा चाहिँ फुटबलको रेफ्रीले यस्तै बसेर तटस्थ भएर बस्न सकिँदैन। त्यस किसिमको तटस्थता प्रदर्शन गर्नु भनेको अन्यायलाई साथ दिनु हो। र मैले अरू भन्ने कुराहरू केही छैन साथीहरू, यहाँहरू सबैले बुझेकै कुराहरू हो, इतिहासले देखाएको कुरा हो, सबैले बुझिसक्नु भएको छ। संसारभरि अघि पनि पूर्ववक्ता साथीले भन्नुभयो, संसारभरि यसको विरुद्धमा आवाज उठिरहेको छ। यो कुरो त घाम जस्तै छर्लङ्गै छ नि। यसमा चाहिँ गलतलाई गलत भन्नलाई के को मान्छेलाई आपत्ति? र यो सरकार, नेपाल सरकारले यो कुरा बुझोस् र नेपाल सरकारको तटस्थताको हामी विरोध गर्छौँ र इजरायलले अहिलेसम्म जुन असंवेदनशीलता देखाएको छ त्यसको हामी भर्त्सना गर्छौँ। इजरायलले रोमन साम्राज्यको दमनदेखि लिएर हिटलरको दमन खेप्नु परेको सही कुरा हो, तर त्यसले उनीहरूलाई झन् संवेदनशील बनाउनु पर्थ्यो। हामीमाथि जुन दमन भयो त्यो दमन अरूमा नहोस् भन्नुपर्ने थियो, तर यहाँ त के हुन्छ भने पीडित नै पीडक भएर आएको छ। भनेपछि यो जुन खालको कार्यक्रम यो जो उसले काम गरिरहेछ यसको पनि हामी भर्त्सना गर्दछौँ। अरू मैले भन्ने केही कुरा छैन साथी हो। म एउटै कुरा म के भन्न चाहन्छु भने यो इजरायलकोले जुन बर्बरतापूर्वक जुन दमन गरिरहेको छ, जातीय सफाया नै गर्न खोजिरहेको छ, यस कुरामा उभिने जुनसुकै समूहका साथीहरूको पनि बृहत नागरिक आन्दोलनको साथ हुनेछ र यो प्रतिबद्धता मेरो व्यक्तिगत तर्फबाट र बृहत नागरिक आन्दोलनको तर्फबाट दोहोऱ्याउँदै यहाँहरूसम्मबाट म बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्जीव सर। अब यसपछि रणध्वज कन्दनबाजी आउनु जसपाबाट, र यसपछि क्रान्तिकारी कम्युनिस्ट पार्टीबाट, त्यसपछि परि थापाजी तयार भएर बसिदिनु होला।
कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित सबै साथीहरू, मित्रहरू, पत्रकार बन्धुहरू, यहाँहरू सबैलाई जनता समाजवादी पार्टी र मेरो तर्फबाट हार्दिक अभिवादन, क्रान्तिकारी अभिवादन टक्र्याउँदछु। पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। मैले धेरै बोल्नुको कुनै अर्थ छैन, म भनिठान्छु। मलाई एक दुईवटा कुराहरू गर्न मन लागेको छ। लडाईँ, युद्ध, सङ्घर्ष किन हुन्छ भन्दाखेरि यसका विभिन्न पक्षहरू होलान्, तर मुख्य पक्ष चाहिँ त्यो मुलुकको, त्यो संस्थाको, त्यो समस्याको भुमरीभित्र, केन्द्रभित्र रहेका शासकहरूको घमण्डीपन, स्वार्थीपन र आफू मात्रै बाँच्ने, अरू सबैलाई मार्ने र शक्तिको भाषा मात्रै बुझ्ने त्यस्ता शासकहरूको असक्षमता, अयोग्यता, कूटनीतिक पहलको कमी आदि कारणले लडाईँ हुन्छ, सङ्घर्ष हुन्छ। अन्यायमा परेका जनताले, समुदायले न्याय माग्छ, त्यहाँका शासकहरूले न्याय नदिँदाखेरि पानीले बाटो नपाउँदा जसरी बाँध फुटाउँछ, कुलो फुटाउँछ, न्याय माग्दाखेरि न्याय नदिने शासक, अन्यायमा परेका जनताले पानीले बाटो नपाएपछि बाँध फुटाए जस्तै हतियारको सहारा लिन पुग्छ। यो यस्तै भएको हो भन्ने मलाई लाग्छ। यो केस आज धेरै अगाडिदेखि तपाई हामी सुपरिचित, तपाई हामीले जाने बुझेकै समस्या थियो भन्छु म। यो प्यालेस्टाइनीहरूको आफ्नो राष्ट्र, आफ्नो राष्ट्रियता, आफ्नो स्वाधीनताको सरोकारको विषय यो कुनै नयाँ विषय होइन, यो पुरानो जस्तो लाग्छ मलाई। र केही समय अगाडि संयुक्त राष्ट्र सङ्घले एउटा फिलिस्तिनी जनता र इजरायली जनताको बीचमा एउटा टेरिटोरी साँध सिमाना कोरेको थियो। संयुक्त राष्ट्र सङ्घको पहलमा कोरिदिएको आज फिलिस्तिनीहरूको भूमिमा तानाशाही, गद्दार र रगतसँग खेल्न रमाउने इजरायली यहुदीहरूले नरसंहार गरे। संयुक्त राष्ट्र सङ्घको निर्णयलाई, निर्देशनलाई, आग्रहलाई उनले कोरिदिएको टेरिटोरीको उल्लङ्घन गरे। आज तानाशाही फासिस्ट फिलिस्तिनीहरूको जीव ज्यानसँग धावा बोल्ने र उनीहरूको फिलिस्तिनीहरूको वंश सखाप पार्ने इजरायलीहरूको जुन एउटा क्रूर मनोआकांक्षा छ, यो मनोआकांक्षा बहुत निन्दनीय छ, यो बहुत दण्डनीय छ। त्यसैले जनता समाजवादी पार्टीले फिलिस्तिनीहरूको पक्षमा इजरायलको मानव संहारकारी क्रियाकलापको विरुद्धमा ऐक्यबद्धता जनाउँदछ र नेपाल सरकारले अहिले जनता समाजवादी त यो सरकारमा पनि सहभागी छ, तर हामी यो आन्दोलनमा बरकरार उपस्थित छौँ। र म सरकारलाई, अहिलेको सरकारलाई के अनुरोध गर्दछु भने यो सरकारले फिलिस्तिनीहरूको समस्याप्रति अनदेखा गर्नुहुन्न। एमसीसीले मुलुकलाई, नेपाललाई उभो लगाउँछ भनेर सरकारले सोच्नु व्यर्थ छ र अमेरिकाको उक्साहटमा इजरायलको जुन अतिक्रमणकारी नरसंहारकारी भूमिका छ, यो भूमिका संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय मानव अधिकार कानुन र सिद्धान्तको खिलाफमा छ र इजरायली यो आक्रमण इजरायलद्वारा रोकिनु पर्यो। अमेरिकी साम्राज्यवादको उक्साहटमा इजरायलले आफ्ना यो आततायी गतिविधि नियन्त्रण गर्नु पर्यो र अमेरिकाले छोड्नु पर्यो, सहयोग गर्नु भएन। र नेपाल सरकारले लेबनानमा, इजरायलमा लगायत मध्यपूर्वको कैयौँ मुलुकमा नेपालीहरू 16 लाख बढी नेपालीहरू बसोबास गरिरहेका छन्। तिनको जीवधनको सुरक्षाको लागि, तिनको सुरक्षाको लागि नेपाल सरकारले योजना बनाएर कूटनीतिक पहल गर्न गराउनु पर्दछ। म यो माग गर्दछु। यति भन्दै मेरो भनाइ सके। धन्यवाद।
धन्यवाद। परी थापा, राष्ट्रिय क्रान्तिकारी पार्टी, कृपया मञ्चमा आइदिनु होला। यसपछि अपूर्वाजी तयार भएर बसिदिनु होला र त्यसपछि हामी नाटक प्रस्तुत गर्नेछौँ र नाटक देखाउनु हुने साथीहरू अब 5-7 मिनटपछि तयार भएर बसिदिनु होला।
धन्यवाद सभापति महोदय।
इजरायली विस्तारवादको विरुद्ध र प्यालेस्टाइनी जनताहरूको समर्थनमा ऐक्यबद्धता जनाउन उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। प्यालेस्टाइनी जनताहरूको पक्षमा आज म तेस्रो पटक यो मञ्चमा उपस्थित भएर बोल्दैछु। हाम्रो पार्टी र हाम्रो पार्टीसँग सम्बद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा हामीले अमेरिकी साम्राज्यवादको पिट्ठू इजरायलको विरुद्धमा र आफ्नो स्वाधीनता सार्वभौम सत्ता सम्पन्न राज्य थापनाको लागि सङ्घर्ष गरिरहेका र बलिदान दिइरहेका प्यालेस्टाइनी जनताको पक्षमा हामीले आन्दोलन गर्दै आएका छौँ। त्यस क्रममा हामीले सर्वप्रथम प्यालेस्टाइनी जनताहरूको जुन आम नरसंहार भइरहेको छ त्यसलाई रोक्नको लागि हामीले हाम्रो पार्टीको तर्फबाट नेपाल स्थित इजरायली दूतावास मार्फत इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको नाममा हामीले ज्ञापन पत्र बुझाएका छौँ। त्यसको साथसाथै हामीले अर्को चरणमा नेपाल स्थित इजरायली दूतावासको अगाडि यस्तै किसिमको विरोध प्रदर्शन हामीले गरेका छौँ। साथसाथै हाम्रो पार्टी लगायत विश्वका सम्पूर्ण क्रान्तिकारी वामपन्थी तथा प्रगतिशील पार्टीहरू जो एउटा अन्तर्राष्ट्रिय संस्था International Coordination of Revolutionary Parties and Organization आइकोरमा सम्बद्ध छन्, जहाँ विश्वभरिका 32वटा पार्टीहरू संलग्न रहेका छन् र त्यसको पाँचौँ विश्व सम्मेलन गत सेप्टेम्बरमा युरोपमा सम्पन्न भएको थियो र त्यो विश्व सम्मेलनले प्यालेस्टाइनी जनताहरूको पक्षमा ऐक्यबद्धता जाहेर गर्दै र इजरायली जियोनिस्ट इम्पेरियलिस्ट स्टेटको विरुद्धमा एउटा सशक्त सङ्कल्प प्रस्ताव पारित गरेको छ। र त्यतिखेर एउटा खुसी हामीलाई के लाग्यो भन्दाखेरि हामीले प्यालेस्टाइनी जनताहरूको प्रतिनिधि पनि त्यहाँ लिन चाहेका थियौँ, तर उहाँहरूको समस्याको कारणले गर्दा एकजना प्यालेस्टाइनी समर्थक महानुभाव त्यहाँ जानुभएको थियो र हामीले त्यहाँ प्यालेस्टाइन इभिनिङ पनि सम्पन्न गरेका छौँ। यसरी हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्यालेस्टाइनी जनताको पक्षमा ऐक्यबद्धता र समर्थन जनाउँदै आएका छौँ। मैले यो कुरा यहाँहरूको अगाडि जानकारी बनाएँ। अर्को कुरो, अघि यहाँ नेपाल सरकारको कुरो पनि आयो। सरकारमा भएका साथीहरू हेलो हेलो, वास्तवमा इजरायल भनेको अमेरिकी साम्राज्यवादको बुई चढेर त्यसको 100% तपाईँको समर्थनमा प्यालेस्टाइन जनताको विरुद्ध चाहिँ जाइरहेको छ, गोलीको वर्षा भएको छ र अहिले यो युद्ध अगाडि बढ्नको पछाडि अमेरिकी साम्राज्यवाद नै हो। त्यसो भएको हुनाले अमेरिकी साम्राज्यवाद र त्यसको कठपुतली राज्य एक किसिमले सेटेलाइट स्टेट भन्दा पनि हुन्छ, को विरुद्धमा त हामी छौँ नै, तर आफूलाई असंलग्न भन्ने, आफूलाई सार्वभौम सत्ता सम्पन्न भन्ने देशको सरकारले इजरायलको समर्थन गर्यो। अहिले युएनमा भोटिङ गर्न सकेन, तटस्थ रह्यो। यस प्रकारको नालायक सरकार, हुतियारा सरकार, लबस्तर सरकार र बेकामी राज्यको हाम्रो पार्टीले भर्त्सना गर्न चाहन्छ र यसको खेद व्यक्त गर्न चाहन्छ। आदरणीय जनसमुदायहरू, राष्ट्रसङ्घको पहल कदमीमा युद्धविरामको प्रस्ताव आएको थियो, तर अमेरिकी साम्राज्यवादले भिटो लगाएर त्यसलाई रोक्यो। त्यसो भएको हुनाले नेपाल सरकार र राज्यले अमेरिकी साम्राज्यवादको दलाली गरेको छ, त्यसको अगाडि लम्पसार परेको छ, आत्मसमर्पण गरेको छ र इजरायली चाहिँ साम्राज्यवादलाई, विस्तारवादलाई खुसी बनाउन अगाडि सरेको छ। आज हामी एउटा असंलग्न राष्ट्रको जनताहरूले यसरी सडकमा आउनु पर्ने हो? यो राज्य कहाँ सुतेर बसेको छ? आदरणीय जनसमुदायहरू, प्यालेस्टाइनी जनताहरू न्यायको पक्षमा लडेका छन्, समानताको पक्षमा लडेका छन्, स्वतन्त्रताको पक्षमा लडेका छन्, मुक्तिको पक्षमा लडेका छन्, मानव अधिकारको पक्षमा लडेका छन्, न्यायको पक्षमा लडेका छन्। त्यसो भएको हुनाले उनीहरूको जित निश्चित छ र स्वतन्त्र स्वाधीन प्यालेस्टाइन राज्यको पक्षमा हाम्रो दृढ समर्थन छ। स्वतन्त्र स्वाधीन सार्वभौम प्यालेस्टाइनी राज्य जिन्दाबाद, अमेरिकी साम्राज्यवाद र इजरायली विस्तारवाद मुर्दाबाद। धन्यवाद।
Thank you, धन्यवाद परिजी। अब अपूर्वाजी आउनुहुनेछ बोल्न। उहाँ BDS boycott, divestment and sanction नामक अर्थात् बहिष्कार, लगानी फिर्ता र प्रतिबन्ध भनेको स्वतन्त्रता, न्याय र समानताको पक्षमा उभिएको प्यालेस्टाइन समुदाय विश्वव्यापी आन्दोलन हो। 2005मा स्थापना भए यता BDS युनियनहरू, शैक्षिक सङ्घहरू, धार्मिक संस्थाहरू र विश्वभरका ग्रासरुट सङ्गठनहरूको संलग्नतासहित एक गतिशील, प्रभावशाली आन्दोलनको रूपमा विकसित भएको छ। दक्षिण अफ्रिकाको जातीय भेदभाव विरोधी सङ्घर्षबाट प्रेरित BDSले इजरायललाई अन्तर्राष्ट्रिय कानुनको पालना गर्न दबाब दिनका लागि विश्वव्यापी कार्यको आह्वान र समन्वय गर्दछ। र अपूर्वा BDS अभियन्ता हुनुहुन्छ, दक्षिण एसिया संयोजक हुनुहुन्छ। उहाँले आफ्नो कुरा, better to speak in Hindi than English, it's communicable. Thank you अपूर्वाजी। Let's त्यसपछि साथीहरू तयार हुनुहुन्छ।
आप सब लोगों का आज जो जोश देखा सड़कों पे, उसके लिए बहुत धन्यवाद, लाल सलाम आप सबको। मैं इस बात के साथ अपनी एक छोटी सी इंटरवेंशन रखना चाहती हूँ। आज मेरे से पहले कई लोगों ने ये बात रखी है कि कैसे इसराइल इस वक्त जो कर रहा है गाज़ा में फ़िलिस्तीनियों के साथ, वो जेनोसाइड है। उसके ऊपर इंटरनेशनल कोर्ट ऑफ जस्टिस ने उसे जेनोसाइड माना है। अभी 2 दिन पहले इंटरनेशनल क्रिमिनल कोर्ट ने बेंजामिन नेतन्याहू और उनके जो मिलिट्री के जनरल थे योव गलांत, उनके लिए अरेस्ट वारंट दिए हैं। इसका मतलब दुनिया के 124 देशों में वो जा नहीं सकते, उन्हें पुलिस पकड़ लेगी। और ऐसा होना चाहिए, क्योंकि वो जो कर रहे हैं एक साल से 13 महीने से गाज़ा में कर रहे हैं, लेकिन उसके पहले से 75 साल से ज़्यादा से वो जो उन्होंने पूरी फ़िलिस्तीनियों की ज़मीन पे कब्जा कर रखा है, जो वो साम्राज्यवाद है, जो वो नस्लवाद है, वो हम सब जानते हैं, क्योंकि हम खुद ग्लोबल साउथ से हैं, हम दक्षिण हैं इस दुनिया के। हमने देखा है गरीबी, हमने देखा है साम्राज्यवाद क्या होता है, हमने नस्ल भेद देखा है, हमने धर्म के नाम पे हिंसा देखी है। इसलिए हम समझते हैं कि जो पैलेस्टाइन में जो भाई बहनों के साथ अभी हो रहा है वो हमारे साथ भी हो चुका है और इसलिए हम उनके साथ खड़े रहते हैं। इसलिए उनके साथ हमारा खड़े होना ज़रूरी है, क्योंकि जब तक वो आज़ाद नहीं होते हम में से कोई आज़ाद नहीं हो पाएंगे। और ऐसा करने के लिए पैलेस्टाइन की जनता ने 2005 से दुनिया भर के लोगों का ये आह्वान किया है कि वो लोग जहाँ जहाँ हैं उसके लिए कहीं और जाने की ज़रूरत नहीं है, कोई बहुत बड़ी चीज़ करने की ज़रूरत नहीं है। आप काठमांडू में हैं, आप कोलंबो में हैं या आप कहीं भी हैं दुनिया में, आप वहाँ पे बॉयकॉट कर सकते हैं उन कंपनियों को और उन संस्थानों को जो इसराइल का समर्थन करती है। आप अपने म्यूनिसिपैलिटी को, अपनी सरकार को ऐसी कंपनियों से अपना पैसा निकालने के लिए, डाइवेस्टमेंट के लिए उनके ऊपर उनसे डिमांड कर सकते हैं। लेकिन सबसे ज़रूरी बात यह है कि इस वक्त यूएन में, जनरल असेंबली में ज़्यादातर देश ये कह चुके हैं कि इसराइल जो कर रहा है इसके लिए उसके ऊपर सैंक्शंस लगने चाहिए। वो जेनोसाइड कर रहे हैं, हम सब जानते हैं। आईसीसी क्रिमिनल कोर्ट से उन्हें अरेस्ट वारंट मिल चुके हैं उनके लीडर्स को। इसका मतलब है कि जो बॉयकॉट, डाइवेस्टमेंट और सैंक्शंस जो कॉल है, जो पैलेस्टीनियन लोगों ने सामने रखा है, उसके एस पे सबसे ज़्यादा काम करने का ज़रूरत है। सैंक्शन इसराइल। पैलेस्टाइन से सिर्फ एक डिमांड है, इसराइल को यूनाइटेड नेशन से निकाला जाए, इसराइल का बहिष्कार किया जाए, उसे सैंक्शन किया जाए, जैसे अपार्थाइड साउथ अफ्रीका को किया था।
अपार्थाइड साउथ अफ्रीका में रहने वाले लोग मानते हैं कि आज जो गाजा में हो रहा है, जो वेस्ट बैंक में हो रहा है, वैसा उन्होंने भी कभी नहीं देखा था। तो इसलिए ये सबसे ज़रूरी है कि हम अपनी सरकारों पे ये प्रेशर बनाएं, शांतिप्रिय तरीके से ये प्रेसर बनाएं कि वो इसराइल को सैंक्शन करें। अगर वो इसराइल से कोई भी ट्रेड करते हैं, उन्हें कहीं से भी हथियार बेचते हैं, उसे बंद करें। और साथ साथ सबसे ज़रूरी बात है कि ग्लोबल साउथ, यानी कि हम जो रहते हैं दुनिया के दक्षिण में रहने वाले लोग, जिन्होंने साम्राज्यवाद, जिन्होंने जातिवाद, जिन्होंने नस्ल भेद सब देखा है और आज भी हम उनके लिए लड़ते हैं, हम अपनी लड़ाइयों के साथ उनकी लड़ाइयों को जोड़ें। और अब जहां हम जस्टिस की मांग करते हैं वहां हम फिलिस्तीनी लोगों को भी याद रखें, क्योंकि हमारी और उनकी लड़ाई जुड़ी हुई है। इसलिए आप प्लीज़ पैलेस्टीनियन लोगों की बात का ध्यान रखते हुए प्रेशर बनाइए कि इसराइल को सैंक्शन किया जाए, जैसे कि अपार्थाइड साउथ अफ्रीका को किया गया था। तभी नेल्सन मंडेला जेल से निकले थे, तभी अपार्थाइड खत्म हुआ था और तभी पैलेस्टाइन का ऑक्यूपेशन, अपार्थाइड और ये जेनोसाइड खत्म होगा जब इसराइल को सैंक्शन किया जाएगा। इसके लिए प्लीज मोर्चा बंद रहे, लामबंद रहे। धन्यवाद, लाल सलाम।
धन्यवाद। अब अपूर्वजी, अब हामी नाटक देखाउँदैछौँ in the midst of destruction. यो सासको अर्को छाक होला कि नहोला, यो बम बसाउने छिमेकी। यो एउटा एक्सपेरिमेन्टल, प्रयोगात्मक र अमूर्त नाटक हो जसले अहिले भइरहेको जेनोसाइडको रिफ्लेक्ट गर्छ अथवा प्रतिबिम्ब देखाउनेछ बडीली, यसलाई शारीरिक एक्सप्रेसनहरूबाट, फिजिकल एक्सप्रेसनहरूबाट, पर्फर्मेन्सहरूबाट। यो नाटक कथा घेरा अथवा कौशी थिएटर, हामी कुन चाहिँ नाम लिने हो, उहाँको तयार गर्नुभएको हो। उहाँहरू अब नाटकको लागि आउँदै हुनुहुन्छ। यसपछिको वक्ता हुनुहुन्छ मोहम्मद खालिद, राष्ट्रिय सभाका सदस्य। तयार भएर बसिदिनु होला प्लिज।
Only we could see the sunshine again. If only we could see the flowers bloom again.
What a miracle it would be if someone would come and take away all our pain. If only we could see the sunshine again. If only we could see the sunshine again.
बहुमत नयाँ शक्ति र
कति वर्षाउँछौ यो मिसाइलहरू तिमी सक्छौ भन्दैमा, कतिको पार्छौ यो अस्तित्वको नक्सा लग्छु भन्दैमा।
हजारौँ सपनाहरूको माया लागेर आउँछ, फेरि बाँच्ने रहर जस्तो भएर आउँछ।
उग्रिएका छन् मांस पिण्डहरू गन्ती हजारमा, कहिले उगार्छौ मुटु तिम्रो त्यो भग्न बजारमा।
के तिमीले सपना देख्न, रम्न, खेल्न, स्वतन्त्र भएर हिँड्न भुलिसके?
मोहम्मदको चाहिँ आँखा छैन जस्तो लाग्छ मलाई।
तत्कालै यी जसरी नै सास फेरिरहेका छन् लाखौँ भोका त्रसित पेटहरू।
त्यो गुन्जनको।
यो सासको अर्को छाक होला कि नहोला? यो सासको अर्को छाक होला कि नहोला? हे बम बर्साउने छिमेकी।
धन्यवाद कलाकार साथीहरू, मार्मिक नाटक देखाएर।